मोटो शरीर छ भने कुन पोजिसनमा सेक्स गर्ने? यदि तपाईको पार्टनर अथवा तपाई मोटो हुनुहुन्छ भने यी पोजिसनमा सेक्स गर्नुस्, मजा पनि आउनेछ, थकाइ पनि लाग्ने छैन, मेहनत पनि कम गर्दा हुनेछ र सजिलो पनि हुनेछ। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता लैलै मान्छेको मनभित्र रहेका यौनका भावनालाई बुझेर यौनका कुराहरू गर्ने गर्छु, लेख्ने गर्छु भने एक वर्षदेखि चाहिँ, एक वर्षभन्दा धेरैदेखि चाहिँ यो च्यानलबाट काम जिज्ञासुका भिडियोहरू हप्तामा दुईवटा अथवा एउटा ल्याउने प्रयास गरिरहेकी छु भने हिजो आज कामुक लेखक लैलै युट्युब च्यानल खोलेकी छु। त्यसमा सबै भिडियोहरू काम जिज्ञासुका आउँछन् र यसमा चाहिँ काम जिज्ञासुका भिडियो चाहिँ हप्तामा एउटा अथवा दुईवटा मात्रै आउँछन्, अरू दिन चाहिँ अन्य विषयका भिडियोहरू आउँछन्, ती भिडियो पनि हेर्नुहोला। अनि यौनसँग जोडिएका केही कुराहरूको दबाउने लुकाउने नगर्नुहोला, डाक्टरसँग सल्लाह लिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। आजको भिडियो के विषयमा थियो भने मोटो शरीर भएकाले चाहिँ कुन पोजिसनमा सेक्स गर्दाखेरि चाहिँ उनीहरूलाई त्यति धेरै थकाइ नलाग्ने, अनि मेहनत पनि खासै गर्नु नपर्ने र उनीहरूलाई सजिलो पनि हुने, कुन पोजिसनमा गर्दाखेरि चाहिँ हुन्छ त। योभन्दा पनि पहिला के भन्न चाहेँ भने हिजो आज मान्छेहरू मोटाइरहेका छन्, कसैले डाइट गर्छन्, कसैले जिम गर्छन्, कसैले एक्सर्साइज गर्छन्। पहिलो नम्बरमा चाहिँ तपाईँ आफ्नो शरीरलाई घटाउनुहोस् कि सेक्स गर्नका लागि मात्रै नभएर अरू कामका लागि पनि मोटो शरीर हुनु राम्रो होइन। त्यसैले शरीरलाई आफ्नो तौल, शरीरमा भएको बोसोलाई कम गर्न थाल्नुहोस्, शरीरलाई स्वस्थ राख्नुहोस्, हेल्दी राख्नुहोस्, जिम सिम गर्नुहोस्, योगा गर्नुहोस्, कसरत गर्नुहोस्, खाना अलि कम खानुहोस्, चिनी खाँदै नखानुहोस्। यस्ता यस्तै गर्नुभयो भने चाहिँ तपाईँहरूको शरीर मोटो हुँदैन। मोटो नभएपछि चाहिँ तपाईँहरू हेल्दी पनि देखिनुहुन्छ, फुर्तिलो पनि हुन्छ, जोस जागर पनि आउँछ र सेक्स क्रियामा पनि तपाईँहरू अब्बल हुनुहुन्छ, सजिलो हुन्छ। तपाईँहरू मोटो शरीर भएको बेला र दुब्लो शरीर भएको बेलामा तपाईँहरू फरक छुटाउन सक्नुहुनेछ। त्यसैले शरीरलाई मोटो हुन चाहिँ नदिनुहोस्, यो पहिलो नम्बरमा भन्न चाहेँ। र अब कुरा चाहिँ के गरौँ भने यदि मोटो शरीर छ भने चाहिँ यस्तो अवस्थामा कुन कुन पोजिसनमा सेक्स गर्ने त, अथवा शरीरलाई दुब्लाउनै सकिएन, दुब्लो बनाउनै सकिएन, केही खाना बार्न पनि सकिएन, केही यताउति कसरत ससरत जिम सिम गर्न पनि सकिएन, तर पनि सेक्स गर्न चाहना चाहिँ छ भने चाहिँ कुन पोजिसनमा सेक्स गर्ने? अब म ती पोजिसनको बारेमा भन्छु, ती पोजिसनको बारेमा अब कुरा गरौँ है त। पहिलो नम्बरमा पर्छ रिभर्स काउगर्ल पोजिसन अथवा cowgirl position. Reverse cowgirl position अथवा काउगर्ल पोजिसन। यो भनेको चाहिँ कसरी बताउँ, तपाईँहरू गुगल अथवा युट्युबमा रिभर्स काउगर्ल पोजिसन अथवा काउगर्ल पोजिसन भनेर सर्च गर्नुभयो भने त्यहाँ त्यो पोजिसन चाहिँ कस्तो भनेर देखाइदिन्छ। सजिलो रूपमा चाहिँ तपाईँहरूलाई के भन्न चाह्यो भने एउटा मानौ घोडाको माथि, घोडा एउटा पुरुष हो भने माथि चढ्ने एउटा चाहिँ महिला हुन्। पुरुष पात्र सुतेको हुन्छ, महिला पात्र पुरुषमाथि बसेर सेक्स गरिरहेकी हुन्छन् र यसरी उनीले अथवा उनीहरूले चरम सुख प्राप्त गरेका हुन्छन्। यो क्रियालाई चाहिँ रिभर्स काउगर्ल पोजिसन अथवा काउगर्ल पोजिसन भनिन्छ। महिला पछाडि फर्किएर अथवा अगाडि फर्किएर, पुरुष पात्र यो हो भने महिला पात्र यसरी बसेर अथवा यसरी बसेर रगडिएर घसरट गरेर सेक्स गर्ने क्रिया र आनन्द लिने क्रियालाई रिभर्स काउगर्ल पोजिसन भनिन्छ। यसमा यदि मोटो मान्छेको छ त्यो सुत्दा पनि भयो अथवा त्यो उठेर गर्दा पनि बसेर गर्दा पनि हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मोटो शरीर भएकालाई रिभर्स काउगर्ल पोजिसन अथवा काउगर्ल पोजिसन एउटा राम्रोको रूपमा लिन्छ। दोस्रो नम्बरमा एकदम चर्चित डगी स्टाइल अथवा डगी पोजिसन। यो पोजिसन कस्तो हो के हो भन्ने कुराहरू तपाईँहरूलाई जानकारी दिन आवश्यक छैन। यदि जान्नु भएको छैन भने कुकुर पोजिसन, कुकुरका सेक्स गर्ने तरिकाहरूलाई तपाईँहरूले लिन सक्नुहुन्छ। मेरो यो च्यानलमा आइसक्नु भएको छ भने चाहिँ तपाईँहरू त्यति अबुझ चाहिँ हुनुहुन्न, केही न केही कुराहरू बुझेरै आइसक्नु भएको छ भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेको हुन्छु। पढ्नै नजानिकन त आउनु भएन होला, टाइटलमा के लेखेको थियो, थम्बनेलमा के लेखेको थियो भन्ने कुरा त बुझेरै आउनु भएको छ होला। त्यसैले दोस्रो नम्बरमा पर्छ डगी स्टाइल पोजिसन। यो पोजिसनमा पनि मोटो मान्छेहरूका लागि सजिलो हुने गर्छ। तेस्रो नम्बरमा पर्छ table on top position. Table on top position, यसमा चाहिँ एउटा पात्र टेबलमा बसेको हुन्छ, धेरैजसो महिला पात्र टेबलमा बसेको, अनि त्यसपछि पुरुष पात्र उठेर सेक्स गर्ने क्रिया र आनन्द लिने क्रियालाई टेबल अन टप पोजिसन भनिन्छ। यसमा आफ्नो हाइट अनुसारको बेड अथवा टेबल अथवा जुनसुकै सिँढी यताउति जताततै बसेर तपाईँहरू गर्ने क्रिया, महिला पात्र बसेर पुरुष पात्र उठेर, यो टेबल भयो पुरुष यो भयो भने यसरी गरिने क्रियालाई टेबल अन टप पोजिसन भनिन्छ। चौथो नम्बरमा पर्छ लोटस पोजिसन अथवा सिटिङ पोजिसन। यो पोजिसनको बारेमा पनि जानकारी छैन भने गुगल गर्न सक्नुहुन्छ। अथवा लोटस पोजिसन भनेको चाहिँ यसरी बसेर गरिने क्रिया, पुरुष होस् अथवा महिला होस्, एउटा जोडी यसरी बसेर सिटिङ पोजिसन पनि भनिन्छ, बसेर गरिने क्रिया, सेक्स गर्ने क्रिया र आनन्द लिने क्रिया। र यसरी बस्दाखेरि चाहिँ कमलको फुल जस्तो भएको हुनाले चाहिँ लोटस पोजिसन पनि भनिएको हो। त्यसैले लोटस पोजिसनमा पनि त्यति धेरै मेहनत गर्नु नपर्ने, मोटोहरू मान्छेलाई पनि सजिलो हुने, थकाइ पनि कम लाग्ने, यताउता शरीरले त्यो भुँडीले यताउतिले पनि खासै असर नगर्ने भएकोले यो पोजिसनलाई पनि राम्रो पोजिसन मानिन्छ। मैले कुन कुन पोजिसन भने पहिलो नम्बरमा रिभर्स काउगर्ल पोजिसन अथवा काउगर्ल पोजिसन, दोस्रो नम्बरमा डग स्टाइल पोजिसन, तेस्रो नम्बरमा टेबल अन टप पोजिसन र चौथो नम्बरमा लोटस अथवा सिटिङ पोजिसन। यी पोजिसनहरू चाहिँ मोटो मान्छेहरू हुनुहुन्छ भने चाहिँ र शरीर घटाउन सक्नु भएको छैन भने चाहिँ यो पोजिसनलाई तपाईँहरूले अप्नाउनु भयो भने चाहिँ तपाईँहरूलाई सेक्स गर्न सजिलो पनि हुन्छ, तपाईँहरूलाई थकाइ नलाग्ने, मेहनत खासै गर्न नपर्ने र असहजिलो महसुस नहुने हुन्छ। किनकि धेरैजसो एउटा पार्टनर मोटो छ भने चाहिँ अर्को पार्टनरलाई खुसी राख्न नसक्ने अथवा मोटो पार्टनरलाई खुसी राख्न नसक्ने, ब्यालेन्स नमिल्ने अथवा अन्य कुनै पोजिसन गर्दाखेरि चाहिँ थचक्कै च्यापेरै मरिन्छ जस्तो यस्ता यस्तै अवस्थाहरू आउन सक्छन्। त्यसैले गर्दाखेरि चाहिँ यो भिडियो बनाएको। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईँका मनमा भएका कुराहरू पनि कमेन्टमा लेखिदिनु होला। यता आउने भिडियोहरू चाहिँ कामुक लेखक लैले युट्युब च्यानलमा चाहिँ पहिले आएका हुन्छन्, ती च्यानल पनि हेर्नुहोला र डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।